सुगा मानिसको बोली नक्कल गर्न सक्ने रङ्गीन प्वाख भएको अत्यन्त चलाक चरा हो सुगा। तर धेरै मानिसलाई यसको वास्तविक जीवनबारे थाहा छैन। सुगा संसारका सबैभन्दा बुद्धिमान चरा मध्ये एक मानिन्छ। यसले आवाज सम्झिन सक्छ, मानिसको बोली सिक्न सक्छ र आफ्नो साथीलाई समेत चिन्न सक्छ। जंगलमा सुगा प्राय समूहमा बस्न रुचाउँछन्। एक्लै भन्दा झुन्डमा उड्दा उनीहरू आफूलाई सुरक्षित महसुस गर्छन्। नेपालका जंगलमा प्राय हरियो रङका सुगाहरू पाइन्छन्। विशेष गरी तराई र पहाडी भेगमा वन क्षेत्रमा उनीहरू भेटिन्छन्। कतिपय गाउँमा मानिसहरूले पालेका सुगा पनि भेटिन्छन्, तर वास्तविक सुगाको स्वतन्त्र जीवन भने जंगलमै हुने गर्छ। सुगाले के खान्छ त? सुगाहरूले मुख्यतः फलफूल, अन्न, बियाँ, नरम कली, जंगली फल, मकै खान मन पराउँछ। उनीहरूलाई खोर्सानी पनि अत्याधिक मन पर्छ र उनीहरू खोर्सानीको भित्रको बियाँ निकालेर खाने गर्छन्। कहिलेकाहीँ फुलको रस पनि उनीहरू खाने गर्छन्। सुगाको बलियो चुच्चो हुन्छ, त्यही चुच्चोले कडा बियाँ समेत फुटाउन सक्छ। कतिपय किसानले त सुगालाई बाली खाने चरा पनि भन्छन्, किनकि उनीहरू मकैबारीमा समूह बनाएर पस्छन् अनि किसानको मकै सखाप पारिदिन्छन्। उनीहरू अलिक चकचके स्वभावका पनि हुन्छन्। अब लागौं सुगाले बच्चा कसरी जन्माउँछ। भाले र पोथी सुगाले जोडी बनाएपछि रुखको पुवाल वा खोक्रो भागमा गुँड बनाउँछन्। पोथी सुगाले सामान्यतया 2 देखि 5 वटा अन्डा पार्न सक्छ। अन्डाबाट बच्चा निष्कासन गर्न करिब 20 देखि 30 दिनसम्म लाग्न सक्छ। बच्चा जन्माएपछि आमा बुबा दुवैले खाना खुवाएर बच्चालाई हुर्काउँछन्। सानो बच्चाको शरीरमा सुरुमा प्वाख हुँदैन, केही सातापछि बिस्तारै हरियो प्वाख पलाउन थाल्छ। अब चर्चा गरौँ संसारमा कति प्रकारका सुगा हुन्छन् त। खोज अनुसन्धानका आधारमा तयार पारिएको तथ्याङ्क अनुसार संसारभर करिब 400 भन्दा बढी प्रजातिका सुगाहरू पाइन्छन्। कतिपय साना हुन्छन् भने कतिपय त अत्यन्तै ठूला पनि हुन्छन्। कतिपय रातो, निलो, पहेँलो र इन्द्रेणी जस्तै रङ्गीन कलरका पनि हुन्छन्। सुगाहरूको लोकप्रिय प्रजातिहरूमध्ये macaw, cockatoo, African grey, rose ringed parakeet, budgerigar आदि जस्ता प्रजातिका हुन्छन्। अरू चराहरूको तुलनामा उनीहरू बेग्लै किसिमको हुन्छन्। उनीहरू जस्तोसुकै ठाउँमा पनि चढ्न, फर्किन र फड्किन सक्छन्। सुगाले मानिसको आवाज, हाँसो, मोबाइलको रिङटोन, यहाँसम्म कि मोटरसाइकलको आवाजसम्म पनि निकाल्न सक्छ। घरपालुवा पाल्तु सुगाले मालिकसँग भावनात्मक सम्बन्ध बनाउँछन्। उनीहरू खुसी हुँदा नाच्ने, टाउको हल्लाउने र खेल्ने समेत गर्छन्। सुगाको स्मरण शक्ति यति धेरै तेज हुन्छ कि मानिसको अनुहार चिन्न सक्छ, रिसाएको वा माया गरेको व्यक्ति छुट्याउन सक्छ र लामो समयपछि पनि मालिकलाई सम्झिन सक्छ।
सुगा जंगलको सन्देशवाहक पंक्षी पनि हो। जंगलमा खतरा आयो भने सुगाले ठूलो आवाज निकालेर अरू चरालाई संकेत गराउँछ। त्यसैले कतिपय ठाउँमा यसलाई जंगलको अलार्म पनि भनिन्छ। एउटा रहस्यमय कुरा, सुगाले हात जस्तै गरी आफ्नो खुट्टाहरूलाई प्रयोग गर्छ। सुगाको खुट्टा निकै बलियो हुन्छ, जसले खाना समातेर मानिसले हातले खाए जसरी आफै खान सक्छ। ऐना हेर्दा आफूलाई चिन्न सक्ने क्षमता सुगाले राख्छ। धेरै जनावरले ऐनामा आफ्नो प्रतिबिम्ब चिन्न सक्दैनन्, तर केही बुद्धिमानी सुगाले ऐनामा आफ्नो पहिचान गर्ने संकेत देखाएका छन्। यो निकै दुर्लभ क्षमता हो। सुगा एक्लोपनले बिरामी हुन सक्छ। सुगालाई धेरै समय एक्लै राख्दा ऊ बिरामी पर्न सक्छ। उसले आफ्नो प्वाख आफै टिप्ने, कराउने, रिसाउने, खाना नखाने जस्ता व्यवहार देखाउन सक्छ। यसले उनीहरूलाई भावनात्मक रूपमा संवेदनशील देखाएको हुन सक्छ। सुगासँग सजिलै मानिसको व्यवहार नकल गर्न सक्ने क्षमता हुन्छ। जस्तै सुगाले खोकी लागे जस्तो गर्ने, फोनमा कुरा गरे जस्तो गर्ने, हाँसो निकाल्न सक्ने, सिट्ठी बजाउन सक्ने क्षमता राख्छ। जंगलको चरा सुगासँग सम्बन्धित आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? पक्कै पनि सन्देशमूलक र राम्रो लाग्यो होला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद। यस्तै मनोरञ्जनात्मक रमाइलो किसिमको भिडियो दर्शकहरूको माझमा फेरि पनि लिएर आउनेछु। कालापानी अपडेट युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै भएको बेल आइकनलाई पनि दबाउन नछुटाउनुहोला। त्यसो हुनाले भिडियो सजिलै तपाई दर्शकहरूको मोबाइलमा आइपुग्नेछ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाई दर्शकहरूलाई धेरै धेरै धन्यवाद।